प्राकृतिक खेतीमा फलफूलको उत्पादन बढाउने सम्पूर्ण विधि। 1. प्रस्तावना। प्राकृतिक खेती भनेको परम्परागत कृषि पद्धतिमा आधारित रासायनिक मल र कीटनाशकबाट मुक्त प्रकृतिमैत्री खेती हो। यसले दीर्घकालीन माटोको उर्वरा शक्ति कायम राख्दै उच्च गुणस्तरको फलफूल उत्पादन गर्न सहयोग गर्छ। यस लेखमा हामी प्राकृतिक खेतीमा फलफूलको उत्पादन बढाउने विभिन्न तरिकाहरू, प्रविधिहरू र प्रबन्धनका उपायहरूबारे विस्तृत चर्चा गर्नेछौँ। 2. प्राकृतिक खेतीका आधारभूत सिद्धान्तहरू। प्राकृतिक खेतीमा फलफूलको उत्पादन बढाउनका लागि निम्न आधारभूत सिद्धान्तहरू अनुसरण गर्नुपर्छ। 2.1 माटो स्वास्थ्य व्यवस्थापन। माटोमा जैविक पदार्थको मात्रा बढाउने, जीवाणु, कृमि र अन्य सूक्ष्मजीवहरूको सक्रियता बढाउने, माटोको जलधारण क्षमता सुधार्ने। 2.2 जैविक विविधताको संरक्षण। बहुविध फसल प्रणाली अवलम्बन गर्ने, उपयोगी कीटहरूको वासस्थान सिर्जना गर्ने, फलफूलको परागणकर्ताहरू मौरी, परेवा आदि आकर्षित गर्ने। 2.3 स्थानीय संसाधनको उपयोग। स्थानीय प्रजातिका फलफूलको रोपण, स्थानीय उपलब्ध जैविक मल, गोबर, कम्पोस्ट, हरियाल मल प्रयोग गर्ने, स्थानीय ज्ञान र प्रविधिको प्रयोग। 3. प्राकृतिक खेतीमा फलफूल उत्पादन बढाउने प्रभावकारी उपायहरू। 3.1 उपयुक्त फलफूलको प्रजाति चयन। स्थानीय जलवायु, माटो र अवस्था अनुकूल प्रजाति छनौट गर्ने, रोग र कीटप्रतिरोधी किसिमहरू प्राथमिकता दिने, स्थानीय बजारमा माग भएका प्रजातिहरू रोप्ने। उदाहरण: हिमाली क्षेत्र, स्याउ, नास्पाती, आलुबखडा। मध्य पहाड, कागती, सुन्तला, अम्बा। तराई, आँप, केरा, लिची, मेवा। 3.2 माटो तयारी र व्यवस्थापन। गहिरो जोताई 20 देखि 30 सेमी गरी माटो भुराभुरा बनाउने। प्रति हेक्टर 10 देखि 15 टन गोबरको पाकेको मल वा कम्पोस्ट मल प्रयोग गर्ने। हरियाली मल, गहत, सन, मकै आदि प्रयोग गर्ने। माटोको फेद 6.0 देखि 6.5 को दायरामा राख्न जैविक चुन प्रयोग गर्ने। 3.3 जैविक मलहरूको प्रयोग। प्राकृतिक खेतीमा निम्न जैविक मलहरू प्रभावकारी छन्। क. गोबर मल। गाई, भैँसीको गोबर 3 देखि 4 महिना पाकाएर प्रयोग गर्ने। प्रति रुख 5 देखि 10 किलो गोबर मल प्रयोग गर्ने। ख. जीवामृत। गोबर, गोमूत्र, बेसन, गुड र माटो मिसाएर तयार गर्ने। 7 दिन पकाएपछि प्रयोग गर्ने। 10% घोल बनाएर 15 दिनमा एकपटक छर्ने। ग. घनजीवामृत। गोबर, गोमूत्र, बेसन, गुड, माटो र चोकर मिलाएर बनाउने। रुखको मूल क्षेत्रमा प्रयोग गर्ने। घ. भर्मी कम्पोस्ट। गड्यौलाको मल प्रति हेक्टर 5 देखि 8 टन प्रयोग गर्ने। 3.4 पानी व्यवस्थापन। फलफूलका बोटहरूमा आवश्यकता अनुसार मात्र पानी दिने। ड्रिप सिँचाइ प्रणाली प्रयोग गर्ने। मल्चिङ गरेर पानीको बाष्पीकरण कम गर्ने। वर्षाजल सञ्चयन गरी सुक्खा मौसममा प्रयोग गर्ने। 3.5 एकीकृत कीट र रोग व्यवस्थापन। प्राकृतिक खेतीमा निम्न उपायहरू अपनाएर कीट र रोग नियन्त्रण गर्न सकिन्छ। क. निवारक उपाय। स्वस्थ रोप सामग्री प्रयोग गर्ने। फसल घुमाउ प्रणाली अवलम्बन गर्ने। बोटहरूको उचित दूरी राख्ने। ख. जैविक नियन्त्रण। निम, तितोपात, लसुन, मरिचको घोल प्रयोग गर्ने। उपयोगी कीटहरू ल्याडीबर्ड बिटल, प्राइम म्यान्टिस संरक्षण गर्ने। फेरोमोन ट्राप प्रयोग गर्ने। ग. जैव कीटनाशक। 5 लिटर पानीमा 500 ग्राम निमपात, 50 ग्राम तितोपात, 100 ग्राम लसुन पेस्ट मिलाएर छर्ने। गोमूत्र 10% को घोल स्प्रे गर्ने। 3.6 परागण प्रबन्धन। मौरी पालन गर्ने। विभिन्न फुलहरू रोप्ने। परागणकर्ताहरू आकर्षित गर्ने फुलहरू सूर्यमुखी, तुलसी लगाउने। 3.7 फलफूलको गुणस्तर बढाउने उपाय। समयमै फलफूलको झार्नी गर्ने। प्राकृतिक रूपमा पाक्न दिने। क्याल्सियमयुक्त जैविक मल प्रयोग गर्ने। गोमूत्र, निमको घोलले उपचार गर्ने। 4. प्रमुख फलफूलहरूको प्राकृतिक खेती प्रविधि। 4.1 प्राकृतिक विधिबाट केरा खेती। सुकुडी प्रणाली, सुकेको पात घाँसले ढाक्ने। गोबर, कम्पोस्ट मल प्रयोग गर्ने। निमको पिना प्रयोग गर्ने। केराको बोटमा गोमूत्र छर्ने। 4.2 प्राकृतिक विधिबाट सिट्रस फल, कागती, सुन्तला खेती। माटोको जलनिकास उत्तम गर्ने। गोबरको मल र भर्मिकम्पोस्ट प्रयोग गर्ने। बोटको मुख्य हाँगा काट्ने, प्रुनिङ। निमको तेल स्प्रे गर्ने। 4.3 प्राकृतिक विधिबाट आँप खेती। गर्मीमा पानीको व्यवस्थापन गर्ने। फल लागेपछि जैविक क्याल्सियम, अन्डाको खोल, हड्डीको पिठो प्रयोग गर्ने। फल पाक्ने समयमा गोमूत्र स्प्रे गर्ने। 4.4 प्राकृतिक विधिबाट स्याउ खेती। मल्चिङ गर्ने। जाडोमा बोटको सुरक्षा गर्ने। जैविक बोर्डो मिश्रण, तामा, चुन, पानी प्रयोग गर्ने। 5. फसल पछिको व्यवस्थापन। फलफूल सजिलै सङ्ग्रह गर्ने। प्राकृतिक विधिबाट भण्डारण गर्ने, नीमपात, धुपको प्रयोग। जैविक मार्केटिङ गर्ने। 6. निष्कर्ष। प्राकृतिक खेतीमा फलफूलको उत्पादन बढाउन माटो स्वास्थ्य, जैविक विविधता, स्थानीय संसाधनको उपयोग र एकीकृत कीट व्यवस्थापन आवश्यक छ। यसले न केवल उत्पादन बढाउँछ, तर फलफूलको गुणस्तर, स्वाद र पोषण मूल्य पनि सुधार्छ। प्राकृतिक खेती अपनाएर किसानहरू दीर्घकालीन रूपमा लाभान्वित हुन सक्छन्। 7. सुझावहरू। सानो क्षेत्रबाट सुरु गरी अनुभव बटुल्ने। स्थानीय प्राकृतिक किसानहरूसँग जानकारी आदानप्रदान गर्ने। नियमित रूपमा माटो परीक्षण गर्ने। प्राकृतिक खेतीका लागि सरकारी अनुदान र प्रशिक्षणको उपयोग गर्ने। प्राकृतिक खेतीमा फलफूलको उत्पादन बढाउने यो जानकारीले किसानहरूलाई उपयोगी हुने आशा गर्दछौँ। प्रकृतिसँग सन्तुलन कायम गर्दै गुणस्तरीय फलफूल उत्पादन गर्न सकिन्छ भन्नेमा कुनै शङ्का छैन। प्राकृतिक खेतीमा फलफूलको उत्पादन बढाउने केस स्टडी। 1. केस स्टडी, नेपालको काभ्रेमा प्राकृतिक विधिबाट केरा खेती। परिचय। काभ्रे जिल्लाको धुलीखेल नगरपालिकामा बसोबास गर्ने किसान श्री रामबहादुर थापाले 0.5 हेक्टर जमिनमा प्राकृतिक विधिबाट केरा खेती गरेर उल्लेखनीय सफलता हासिल गरेका छन्। उनले रासायनिक मल र कीटनाशक प्रयोग नगरी पूर्ण रूपमा जैविक विधि अवलम्बन गरेका छन्। समस्या: केराको बोटमा फङ्गस, पानको रोग लाग्ने, फल सानो र कम स्वादिष्ट हुने, बजारमा रासायनिक केराको भन्दा मूल्य कम पाइने। प्राकृतिक समाधान। 1. माटो व्यवस्थापन। गोबरको मल प्रति बोट 10 किलो र भर्मिकम्पोस्ट प्रयोग गरे। मल्चिङको लागि सुकेको घाँस, पात र केराको सुकेको तार प्रयोग गरे। 2. जैविक कीट नियन्त्रण। निमको तेल 5% र गोमूत्र 10% को मिश्रण 15 दिनमा एकपटक स्प्रे गरे। केराको बोटमा लाग्ने रोग नियन्त्रण गर्न बोर्डो मिश्रण, तामा सल्फेट प्लस चुन प्रयोग गरे। 3. पानी व्यवस्थापन। ड्रिप सिँचाइ प्रणाली लगाएर पानीको उपयोग अनुकूलित गरे। वर्षाको पानी सञ्चयन गरी सुक्खा मौसममा प्रयोग गरे। परिणाम: उत्पादनमा वृद्धि, 20% बढी केरा उत्पादन भयो। गुणस्तर सुधार, फल ठुलो, मिठो र टिकाउ भयो। बजार मूल्य बढ्यो, जैविक केराले 30% बढी मूल्य पाउन थाले। 2. केस स्टडी, ललितपुरमा प्राकृतिक विधिबाट स्ट्रबेरी खेती। परिचय। ललितपुरको गोदावरी नगरपालिकामा सुश्री सरिता श्रेष्ठले 0.3 हेक्टर जमिनमा प्राकृतिक विधिबाट स्ट्रबेरी खेती गरेर राम्रो आम्दानी गरेकी छन्। समस्या: स्ट्रबेरीमा फङ्गल रोग, पाउडरी मिल्ड्यू लाग्ने, फल चट्टिएर बजारमा धेरै समय टिक्दैनथ्यो। रासायनिक मलले माटो बिग्रने। प्राकृतिक समाधान। 1. जैविक मल प्रयोग। जीवामृत, गोबर, गोमूत्र, बेसन, गुड हप्तामा एक पटक प्रयोग गरे। हरियाल मल, लोबिया, मसुरोको प्रयोग गरेर माटोमा नाइट्रोजन बढाए। 2. रोग नियन्त्रण। घी र गोमूत्र मिलाएर स्प्रे गरे। 1 लिटर पानीमा 100 मिलिलिटर घी प्लस 100 मिलिलिटर गोमूत्र। निम र तितोपातीको पेस्ट स्प्रे गरे। 3. परागण बढाउने। मौरी पालन गरेर परागण बढाए। स्ट्रबेरीसँगै मरिगोल्ड फूल लगाएर हानिकारक कीट टाढा राखे। परिणाम: उत्पादन दोब्बर भयो, पहिले 200 किलो, अहिले 400 किलो प्रति सिजन। फलको सेल्फ लाइफ बढ्यो, प्राकृतिक उपचारले सडन कम भयो। बजारमा डिमान्ड बढ्यो, जैविक स्ट्रबेरीले 50% बढी मूल्य पायो। 3. केस स्टडी, चितवनमा प्राकृतिक आँप बगैँचा। परिचय। चितवनको रत्ननगर नगरपालिकामा किसान श्री हरिप्रसाद यादवले 1 हेक्टर जमिनमा प्राकृतिक विधिबाट आँप खेती गरेर उत्कृष्ट नतिजा पाएका छन्। समस्या: आँपमा फल झर्ने समस्या, फल फुट्ने र कीटले खाने, रासायनिक मलले माटो बाँझो बनेको। प्राकृतिक समाधान। 1. माटो सुधार। प्रति आँपको रुखमा 20 किलो गोबरको हुतो र 5 किलो भर्मिकम्पोस्ट प्रयोग गरे। मल्चिङको लागि नरिवलको छाला र सुकेको पात प्रयोग गरे। 2. फल झर्ने समस्याको समाधान। गोमूत्र 10% र गुडको घोल फल लागेपछि स्प्रे गरे। क्याल्सियमयुक्त जैविक मल, अन्डाको खोल पिठो प्रयोग गरे। 3. कीट नियन्त्रण। निमको खली माटोमा मिसाए। लसुन, मरिच र साबुनको घोल स्प्रे गरे। परिणाम: फल झर्ने समस्या 80% कम भयो।
आँपको गुणस्तर र स्वाद बढ्यो। बजारमा जैविक आँपको माग बढ्यो। निष्कर्ष। यी केस स्टडीहरूले देखाउँछन् कि प्राकृतिक खेती अपनाएर फलफूलको उत्पादन बढाउन सकिन्छ। यसले न केवल उत्पादन बढाउँछ, तर माटोको स्वास्थ्य, फलको गुणस्तर र किसानको आयमा पनि सकारात्मक असर पार्छ। यदि किसानहरूले स्थानीय संसाधनको उपयोग गरी वैज्ञानिक प्राकृतिक विधि अवलम्बन गर्छन् भने दीर्घकालीन लाभ प्राप्त गर्न सकिन्छ। के तपाईँ पनि प्राकृतिक खेतीमा फलफूल उत्पादन गर्न चाहनुहुन्छ? कुन फलमा रुचि छ? तल कमेन्ट गर्नुहोस्, हामी हजुरलाई पुरा जानकारी गराउँछौँ।